खुसीको कुरा, मेरो श्रीमती पनि मसँगै छिन्। अनि उहाँको अगाडि प्रचार गर्न अलिक डर लाग्छ मलाई। सबैलाई जय मसीह छ। म त्यति उफ्रने बानी नभएकोले गर्दा माइक चाहिँ समात्दिनँ म। म यहीँ स्ट्यान्डमा राख्छु। तपाईँहरूसँगै मिलेर आज फेरि सँगै परमेश्वरको आराधना गर्न पाएकोमा मलाई धेरै खुसी लागेको छ। र आज अझै खुसीको कुरा, मेरो श्रीमती पनि मसँगै छिन्। अनि उहाँको अगाडि प्रचार गर्न अलिक डर लाग्छ मलाई, तर पवित्र आत्माले आज सहायता गरून्, मेरो प्रार्थना छ। तपाईँले त्यस्तो प्रचारकहरू सुन्नुभएको छैन होला है, आफ्नो स्वास्नीसँग डराउने। जापानिज स्वास्नीहरू त बहुत डेन्जर हुन्छ नि त है। अनि तर हामीले बिहा गरेको झन्डै 35 वर्ष, 34-35 वर्ष चाहिँ हाराहारी भइसक्यो। अनि त्यो आफैमा एकदम मेराकल छ। अनि हाम्रो घर चाहिँ जापानको ससुराली चाहिँ तोत्तोरी कुरायोसी मिसासा भन्ने ठाउँ हो। र आज चाहिँ हामी भोलि बिहानै नेपालको यात्रामा अगाडि बढ्दैछौँ। धेरै धन्यवाद यस मण्डलीले अनि पास्टर राजु अनि शेखर दाई अनि अरू मेरा मित्रहरू, तपाईँहरूको माया प्रेम हामीले निरन्तर पाइरहेका छौँ। र अस्ति युएनसी मण्डलीको 10औँ वार्षिक उत्सव कार्यक्रममा पनि सहभागी हुने मौका पाइयो र त्यस अघि नागोया पनि हामी त्यहाँ सेवकाईमा सहभागी हुने मौका पायौँ। त्यस अगाडि हामी टोकियोतिर पनि त्यहाँ आफ्नै कामले कतिवटा कुराले गएका थियौँ र सेवामा सहभागी हुने मौका पायौँ। र यसरी नेपालमा हामीले प्रार्थना गर्दै यतिका वर्षसम्म हामी रहिरहँदाखेरि जापानमा अहिले झन्डै 25वटा भन्दा बढी ठाउँहरूमा चाहिँ प्रभुको मण्डली र यसरी हाम्रा नेपाली भाइबहिनीहरूले सेवा सङ्गति गर्ने अवसर पाइरहेको देख्न पाउँदा हाम्रो लागि ठुलो एउटा प्रार्थनाको उत्तर हामीले पाएको हामीलाई महसुस भइरहेको छ। र हामी विश्वास गर्छौँ, सायद यो माइकले पेन्टिकोस्टल वक्ता नै खोज्यो होला, होइन? त्यति हातमा लिएर यताउति गर्न अलिकति अप्ठ्यारो मान्ने भएकोले गर्दा मात्रै हो, समात्नै नसक्ने त होइन, म समात्छु, होइन? अनि कहिले कहिले चस्मा पनि समात्न पर्ने, नोट पनि समात्न पर्ने, बाइबल पनि समात्न पर्ने, त्यो हुँदा चाहिँ अलिकति गाह्रो हुने भएकोले गर्दा आजलाई उहाँलाई विश्राम दिँदा पनि हुन्छ कि केही गर्दैछ यसले। र तपाईँहरूसित भेट्न पाउँदा भयो, के भएछ? यसलाई चाहिँ टेक्निकल गडबडी भन्छ, होइन? नेपालीहरूको कार्यक्रममा टेक्निकल गडबडी भएन भने त्यहाँ पवित्र आत्मा हुँदैन भन्छ। त्यसले गर्दा हामीले यस्ता कुराहरूलाई सामान्य रूपले लिन्छौँ। र तपाईँहरूको यसरी यति टाढा आएर पनि प्रभुको स्मरणमा सङ्गतिको निम्ति तपाईँले समय निकालेर आफूलाई तपाईँले यहाँसम्म आउनु भनेको तपाईँ नजिकमा भए पनि जहाँ भए तापनि सजिलो छैन। जापानमा सबै कुरा एक्सपेन्सिभ छ, होइन? अनि कतिजनाले बुझ्दैनन् होला, घन्टौँ तपाईँहरू उभिएर कति ठाउँमा कन्भिनियन्स स्टोरमा कहाँ कहाँ घन्टौँसम्म उभिनुपर्छ। अनि मैले कतिजना दिदीबहिनीहरूलाई टाढाबाट हेर्छु कि उभिएर काम गरिरहेको। अनि मेरो छोरीले पनि म्याकडोनल्डमा जापानमा काम गर्थ्यो। अनि एक दिन मै ग्राहक बनेर छोरीको अगाडि गएँ कि, अनि छोरीले मलाई हेरेको हेऱ्यो, अनि जापानिज नै बोल्यो मसित, होइन? अनि मैले पनि अर्डर गरेँ। अनि श्रीमतीलाई ऊ कुनामा लगाएर मलाई फोटो भिडियो खिच्नु भने कि हामी दुईजना कसरी उसले आफ्नो ग्राहकसँग व्यवहार गर्छिन् भनेर। अनि मैले देखेको छु, यो सजिलो छैन, सङ्घर्षमय छ। र तपाईँले यहाँ आएर यसरी आफूलाई प्रभुको भक्तिको निम्ति र सङ्गतिको निम्ति तपाईँले दिनुभएको यस्तो समय र तपाईँको यो भक्ति र आराधना परमेश्वरको अगाडि सुगन्धित बासना जस्तो छ। र म विश्वस्त छु कि यी धेरै असल कुराहरू यस ठाउँबाट जापानमा मान्छे यहाँ भाषा सिक्नलाई मात्रै होइन, काम गर्नलाई मात्र होइन, तर प्रभुको अझै नजिक हुने मौका र सेवकाईमा त पनि कतिवटा मौकाहरू चाहिँ तपाईँहरूले पाइराख्नु भएको छ। र म धन्यवाद दिन्छु पास्टर राजु जस्तो व्यक्तित्वलाई। हामी त यहाँ आउँदा जापानमा कहिले पनि म होटलमा बस्दिनँ, उहाँकै घरमा हो। उहाँ फेरि एयरपोर्टमै लिन आउनुहुन्छ, कतै चान्स छैन चाइचुइँ गर्नलाई। फेरि म एक्लै कहीँ पनि हिँड्न नसक्ने, त्यहाँबाट समातेर ल्याएर बस पार्कमा छोडेर बसमा चढाइदिएर अनि पर पक्का गरेर मात्रै उहाँ त्यहाँबाट जानुहुन्थ्यो। अनि जुन दिन उहाँ सक्नुहुन्थेन, अरू भाइहरू चाहिँ आउनुहुन्थ्यो। भाइ सुरजले पनि एक दिन बिचरा एकदम दुःख पाउनु भएको छ। र यसरी चाहिँ तपाईँ हामी यस देशमा बसेर प्रभुको राज्यमा, उहाँको समर्थनमा, उहाँको भक्तिमा आफूलाई समर्पित गर्न पाउनु, उहाँको आराधनामा हामी सबैजना एकजुट भएर उहाँको महिमा गर्न पाउनु यो ठुलो एउटा आशिष हो। र हाम्रो जीवनमा यो सबै समयहरूले हाम्रो जीवनलाई विश्वासमा अझै बलियो बनाउँदै लिएर जान्छ र अझै हामीलाई उहाँमा हुर्कनलाई र उहाँको निम्ति, उहाँमा जुन उद्देश्यमा परमेश्वरले हाम्रो जीवनलाई बनाउनु भएको छ, त्यो उद्देश्य प्राप्तिको निम्ति उहाँले हामीलाई तयार गर्नुहुन्छ। आज म तपाईँसित विश्वासको जीवन विषयमा चाहिँ म केही समय वचनको खण्डबाट पढ्नेछु, पाठ गर्नेछु। यदि आजको यो वचन र शिक्षाको सेवा चाहिँ लामो भयो भने तपाईँले मनमा नै सोच्नुहोला कि पवित्र आत्मा हाम्रो माझमा हुनुहुन्छ। यदि छोटो भयो भने चाहिँ तपाईँले जे सोच्दा पनि हुन्छ। अहिले मनभित्र डर डर राखिदिएछु, कतिलाई फेरि ठाउँमा ड्युटीमा पुग्नुपर्ने होला, कतिलाई कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदले भन्दछ, किनकि हामी देखेर होइन तर विश्वासले हिँड्छौँ। हामी देखेर होइन, not by sight but by faith भनेर अङ्ग्रेजीले भनेको छ दोस्रो कोरिन्थी 5:7। अनि हामी देखाइको आधारमा होइन, तर हामी चाहिँ विश्वासको आधारमा चाहिँ हामी हिँड्छौँ। हामी विश्वासले हिँड्छौँ। हामीलाई विश्वासी भनिएको छ। अनि यो हाम्रो जीवनको एउटा महत्त्वपूर्ण कुरा हो, जो हाम्रो प्रभु येशूमा हामीले राखेको विश्वासबाट हाम्रो जीवनलाई हामीले जग बसाल्ने मौका पाएका छौँ। प्रभु येशूले शङ्का गर्ने थोमालाई भन्नुभयो, तिमीले त मलाई देखेर विश्वास गर्यौ, तर धन्य हुन् तिनीहरू जसले नदेखेर विश्वास गरेका छन्। अनि पावलले दोस्रो तिमोथी 4 अध्यायको 6 र 7 पदमा यसरी भन्छन्, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु र मेरो विश्वासलाई चाहिँ मैले समातिराखेको छु। आमेन। धेरै मान्छेले धेरै कुरा जीवनको अन्तसम्म जोगाएर राख्छन्। कसैले पुरानो सर्ट चाहिँ जोगाएर राख्छन्, कसैले गर्लफ्रेन्डले पठाएको चिठी चाहिँ 20-25 वर्षसम्म पनि जोगाएर राख्ने होलान्, होइन? मैले पनि मेरो श्रीमतीले हामी लभ परेको बेलामा उसले दिएको सानो जोगाएर राखेको थिएँ, छ कि छैन मलाई थाहा छैन। अनि धेरै मान्छेले धेरै कुराहरू चाहिँ जोगाएर राख्छन्, कोही कोहीले चाहिँ, तर त्यो हाम्रो मग्नीमा दिएको घडी चाहिँ छ है मसित, त्यो चाहिँ मैले राखेको छु। त्यो टोकियोमा मैले मग्नी गरेको थिएँ 35 वर्ष अगाडि, अनि त्यो चाहिँ मैले राखेको छु। हामीले त्यो जोगाएर राख्छौँ कि कोही विशेष कुरा छ भने त्यसलाई हामीले जोगाएर राख्छौँ। तर पावलले भन्छन्, मैले दौड लडेको छु, म लडाइँ लडेको छु, मैले सब कुरा गरिसकेको छु, तर जीवनमा चाहिँ एउटा कुरालाई चाहिँ मैले एकदमै जोगाएर राखेको छु, मैले पक्रेर राखेको छु, मैले त्यसलाई चाहिँ सम्हालेर राखेको छु, मैले मेरो विश्वासलाई चाहिँ जोगाइराखेको छु। त्यो कति सुन्दर वचन चाहिँ हामी देख्दछौँ 6 र 7 पदमा। यहाँ भन्छन्, मैले 7 पदमा, दोस्रो तिमोथी 4 अध्यायको 7 पदमा, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। तपाईँ र मैले चाहिँ आज यसरी सङ्गतिमा भेला हुनु पनि हाम्रो विश्वासलाई हामीले जोगाउनुको निम्ति, हाम्रो विश्वासको संरक्षणको निम्ति हामी प्रत्येक हप्ता चाहिँ हामी भेला हुन्छौँ।
यसको लागि पनि पैसा लाग्छ। ट्रेनको टिकट फ्रीमा पाइँदैन, बसबाट आउनु परे पनि फ्रीमा हुँदैन। यहाँ आएपछि फेरि भेटी पनि हुन्छ, अनि कहिले कहिले त दुईटा भेटी पनि हुन्छ, तिनवटा भेटी उठाछन् कि छैनन् त्यो मलाई थाहा भएन। अनि त्यो पनि एक किसिमको शङ्का समस्या छ। पढ्न आएको विद्यार्थी अब भएको पैसा थोरै पैसाले अब त्यहाँ कति पैसा ऋण काटेर यहाँ आइएको हुन्छ, त्यो माथि फेरि चर्चले पनि पैसा मागेको माथि, साथीले पनि मागेको माए, त्यो माथि त्यो कति पिरले त यहाँ सङ्गतिमा आउन नसक्ने पनि मानिसहरू हुन्छन्। अनि परमेश्वरले बुझ्नुहुन्छ त्यो हृदयहरूलाई, तर विश्वासलाई बचाइराख्ने कुरा यो यस्तो एउटा कुरा छ हाम्रो जीवनमा। हामीले अरू सबै कुरा गुमाए तापनि चाहिँ विश्वासलाई तपाईँ र मैले जोगाइराख्न सक्नु चाहिँ यो एउटा महत्त्वपूर्ण कुरा हो। यसरी सङ्गतिमा आउनु, परमेश्वरका मानिसहरूसित मिलेर सङ्गति गर्न पाउनु, उहाँको आराधना गर्न पाउनु, हाम्रो विश्वासको संरक्षणमा हामीले आफ्नो भूमिका खेलिरहेका छौँ। हामीले पैसा पनि खर्च गरिरहेका छौँ। अब कतिले विभिन्न कुराको लागि खर्च गर्छन् भने हाम्रो विश्वासलाई जोगाइराख्नको निम्ति पनि हामीले चाहिँ योगदान दिइरहेका छौँ। हामी भेटी दिइरहेका छौँ, हामी अरू विभिन्न कुराहरूमा मद्दत गरिरहेका छौँ, सहायता गरिरहेका छौँ। त्यस बिचमा हाम्रो विश्वासलाई हामी जोगाएर राख्न चाहन्छौँ। एकचोटि हामी सङ्गतिमा नआउँदा हामीले केही कुरा हाम्रो जीवनमा हामीले गुमाएको, हराएको हामीलाई महसुस हुँदछ, किनभने विश्वास चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। तर यही जोगाउनु पर्ने हुन्छ। पैसा पनि त मान्छेले जोगाउँछ, सजिलो छैन पैसा जोगाउनलाई, होइन? अहिले त पुरा एकदम अनलाइनबाट के के गरेर ठगेर लगिदिन्छ पैसा, होइन? हामी हेराएका हेर हुन्छौँ। हामी म कति चलाक छु भन्छु, चलाक भएर के गर्नु, लगिदिई त हालेको हुन्छ, होइन? अनि त्यस्तै विभिन्न किसिमबाट हामीले त्यो जोगाएर राख्न पनि गाह्रो छ। ब्याङ्कमा लगेर जोगायो, ब्याङ्क नै डुबेर जान्छ। कतिजनाले सहकारीमा लगेर लुकाएर राखेको थियो, त्यो पनि डुबेर गयो। हामीले जोगाउने ठाउँ पनि छैन कि यो जोगाउनु पनि कति गाह्रो छ। अनि विश्वास पनि त्यति सजिलो छैन। त्यो विश्वासलाई जोगाउनुको निम्ति पावलले भन्दछन्, मैले लडाइँ लडेको छु भनेर। हुन त उहाँले पुरा हात हतियार लगाएर बन्दुक बोकेर लडाइँमा गएको छ होइन, तर उहाँले एउटा आत्मिक युद्धमा चाहिँ उहाँ पर्नु भएको छ। त्यो विश्वासलाई जोगाउनुको निम्ति, त्यो विश्वासलाई सम्हाल्नुको निम्ति उहाँले जीवनमा धेरै सङ्घर्ष गर्नुभएको छ। अनि त्यो सङ्घर्षलाई उहाँले अन्तिम पत्रमा लेख्नु भएको छ। त्योभन्दा अगाडि उहाँले भन्नुभएको छैन, तर अन्तिम पत्र, उहाँको जीवनको अन्तिम पत्र, अब रोमी सम्राटले उनलाई मृत्युदण्ड तोकिसकेको छ र उहाँले चाहिँ अन्तिम पत्र तिमोथीलाई लेख्दाखेरि अन्तिम खण्डमा उहाँले लेख्नु भएको छ, मैले सब कुरा सिद्ध्याएँ, तर मैले विश्वासलाई चाहिँ जोगाएर राखेको छु। किनभने यो जोगाउनु चाहिँ सजिलो छैन। अनि महासभा धेरैले चाहिँ डुङ्गा विश्वासको जहाज डुबाइसकेका छन् भन्ने कुरा पनि छ। डिमसले पनि पावल भनेका छन्, ऊ चाहिँ मसँगै हिँडेको छ सेवकाई गर्नलाई, उसले के गर्ने, अब गइदिइहाल्यो, संसारलाई प्रेम गरेर छोडेर गइदिइहाल्यो। त्यस्तो मान्छेहरू प्रशस्त छन्। उनीहरूलाई विश्वासको महत्त्व चाहिँ केही पनि छैन। उनीहरूले आफ्नो विश्वासको जहाजलाई डुबाई पठाएछन्। अब कसले खोज्ने हो मलाई थाहा छैन, तर धेरैले चाहिँ डुबाएका छन्। नेपालबाट विश्वासी भएर यहाँ आएको मान्छेहरू पनि हराएको मान्छेहरूको बारेमा मलाई थाहा छ। पछि कसैले रिसर्च गर्दा हुन्छ किन मान्छे हराउँछन् भनेर, विश्वासमा मान्छे किन उनीहरू विश्वासको जहाजलाई उनीहरूले किन डुबाउँछन् भनेर। तर तपाईँप्रति कृतज्ञ छु, म धन्यवाद दिन चाहन्छु। तपाईँले यसरी आफ्नो जीवनमा एउटा विश्वासलाई संरक्षण गर्नुको निम्ति आफूलाई समर्पित गर्नुभएको छ र परमेश्वरले त्यो देख्नुहुन्छ र पावलसँगै तपाईँले यो गवाही भन्न सक्नुहुन्छ, मैले जीवनमा धेरै सङ्घर्ष गरेँ, यस्तो भयो, त्यस्तो भयो, यी सबै कुराहरू भए, तर हेर्नुहोस् मैले चाहिँ विश्वासलाई चाहिँ जोगाएर राखेको छु। यो हाम्रो जीवनको एउटा महत्त्वपूर्ण गवाही हो। र तपाईँ यसरी सङ्गतिमा आउनु, परमेश्वरको निम्ति आफ्नो समय दिनु, उहाँको आराधनामा तल्लीन हुनु र यसरी प्रभुका जनहरूसित एउटा भेटघाटमा सङ्गतिमा आएर प्रभुको आराधना गर्नु, तपाईँले आफ्नो विश्वासको संरक्षणको निम्ति महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र परमेश्वरले तपाईँको यो गवाहीलाई निश्चित रूपले जोगाइराख्नुको निम्ति उहाँले अनुग्रह गर्नुहुनेछ र एक दिन हामी चाहिँ पावल जस्तै भन्नेछौँ, मैले जीवनमा धेरै लडाइँ लडेको छु, म जापान गएको छु, म यहाँ गएको छु, मैले यो गरेको छु, तर मैले विश्वासलाई चाहिँ जोगाइराखेको छु। किन जोगाएको छु? किनभने यसको शत्रु पनि छ। यो विश्वासको शत्रु भएको कारणले गर्दा हामीले जोगाउनु पर्छ।
पैसा हामीले जोगाउँछौँ किनभने यसको शत्रु छ, कसैले देख्यो भने चोरिदिइहाल्छ, होइन? नचोर्यो भने मागिदिइहाल्छ, होइन? अनि अब मागिदिएपछि फेरि गाह्रो भइहाल्छ नि लिनलाई, होइन? अनि मित्रहरू गुमाउनु पर्ने हुन्छ पैसा बाँड्दै हिँड्यो भने। यसको शत्रु छ। सबभन्दा पहिलो शत्रु चाहिँ विश्वासको अविश्वास हो। विश्वासको सबभन्दा पहिलो शत्रु चाहिँ अविश्वास हो। दोस्रो शत्रु चाहिँ शङ्का हो, अनि तेस्रो शत्रु चाहिँ डर हो। यी तीनवटा शत्रुहरूले चाहिँ हाम्रो विश्वासलाई चाहिँ शिथिल बनाइदिएका हुन्छन्। विश्वास के हो भन्दाखेरि हिब्रू 11:1 निश्चित रूपले भन्दछ। हिब्रूको पत्रीमा अरू पनि विश्वासका धेरै कुराहरू छन्। विश्वास भनेको आशा गरिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। विश्वासको जीवनमा तपाईँ र म विश्वासीको नामबाट हाम्रो नामाकरण भएको छ। अङ्ग्रेजीमा बिलिभर भन्छ, किनभने हामी विश्वास गर्ने मान्छेहरू हौँ। हामीले नदेखेको कुरालाई विश्वास गरेका छौँ। हामीले परमेश्वरलाई छामेका पनि छैनौँ, कोट्याएका पनि छैनौँ। एउटा चेलाले कोट्याउनु खोजेको थियो अनि त्यसको गति तपाईँले थाहा पाइहाल्नुभयो, होइन? लास्टमा कस्तो पश्चाताप गर्नु पर्यो। अनि एकदमै टाढा देश भारतमा आएर उसले सुसमाचार प्रचार गरेछ। उसको नाम थोमा थियो, किनभने ऊ अविश्वासी चेलाको रूपमा चिनिन्छ। त्यही कारणले होला भारत र त्यसका वरिपरिका देशहरूमा अविश्वासी भनौँ न, विश्वास गर्ने मान्छेलाई चाहिँ धेरै गाह्रो हुने कारण एउटा त्यो पनि हुन सक्दछ। विश्वास चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा, अनि नदेखेको कुरालाई विश्वास गर्ने। त्यसै कारण प्रभु येशूले भन्नुभयो, तिमीलाई अरू मान्छेले पागल भन्छन् भनेर, भन्न पनि भन्छन्। के भयो होला चर्चमा घरिघरि जान्छ, होइन? के भयो होला चर्चमा गएर पैसा हाल्छ, यहाँ हामीलाई यति गाह्रो छ, उसैलाई गाह्रो छ, बरु नखाई नखाई भोकै बस्छ, उपवास बस्छ, अनि लगेर पैसा त्यही टोकरीमा हाल्छ, पगला भएको छ पगला भन्ने मान्छेहरू पनि होला। सायद अब कसैले भनेका छन् भने तपाईँले मसँगै सहमति गर्नुहुन्छ। तपाईँहरू हामीलाई मान्छेले त अनौठो देख्छन्, के भएको यसको अलिक दिमाग फुस्किएको छ कि होइन, यसको के भएको छ कि, त्यो ठुलो किताब निकाल्छ, पढ्छ, आँखा चिम्लन्छ यसले, होइन? हाँसभन्दा हामी कसरी हाँस्छौँ, यसले हाँस्दै हाँस्दैन, हामीले खानेकुरा पनि यसले खानै खोज्दैन, के भएको के भएको होइन, के को जादु लाग्छ भन्ने पनि भन्छन् होला। प्रभु येशूले त्यस विषयमा सबै कुरा भनिसक्नु भएको छ। एउटा अचम्मको कुरा त प्रभु येशूले के भन्नुभयो भने मर्कुस 9:23 विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ भनेर। आमेन। सबै कुराहरू सम्भव छन्। हामी त धेरै असम्भवबाट आएका मान्छेहरू हौँ नि त। हामी त अप्ठ्यारो परिवारबाट आएका छौँ। हाम्रो घरमा प्रशस्त छैन, हाम्रो जीवनमा सङ्घर्ष छ, हाम्रो भविष्यको बारेमा अनिश्चितता छ। यी सब कुराहरू हामी बोकेका मान्छेहरू। अनि हाम्रो निम्ति परमेश्वरको वचनमा के छ भने प्रभु येशूले भन्नुभयो मर्कुस 9:23 विश्वास गर्नेहरूको निम्ति सब कुराहरू सम्भव छन्। त्यसै कारण उहाँले उहाँको वचन दिनुभएको छ, उहाँको प्रतिज्ञाहरू दिनुभएको छ। अनि जति हामी उहाँको प्रतिज्ञाहरूलाई मुखबाट स्वीकार गर्छौँ, परमेश्वरले त्यही अनुसारले हाम्रो जीवनमा काम गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। त्यसै कारण भनाइ छ, चमत्कार चाहिँ तिम्रो मुखमा छ भन्ने कुरा। चमत्कार चाहिँ जादुवालासित छैन, कुनै विशेष वक्तासित होइन, तर तपाईँ र मेरो मुखमा चमत्कार छ। किनभने प्रभु येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। कुनै मान्छेको प्रार्थनाले होइन, कुनै विशेष वक्ताको हात रखाइले होइन, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अन्ध बर्तिमाईको कथा छ। अनि गुरु म देख्न पाऊँ भने तिमीले जे बोल्यो त्यही तिम्रो लागि भयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। एउटा रोगी स्त्री येशूको पछि पछि आएर उहाँको लुगालाई छोए। उहाँले भन्नुभएको कुरा यस्तै नै छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यी प्रभु येशूले प्रार्थना त गरिदिनु भएको थिएन, त्यो अन्ध बर्तिमाईलाई पनि गर्नुभएको थिएन, त्यो स्त्रीलाई पनि गर्नु भएको होइन। उहाँले यति मात्रै भन्नुभयो, तिमीले जे बोल्यो त्यही तिम्रो लागि भयो, जे विश्वास गर्यो हृदयमा त्यही तिम्रो लागि भयो। जब परमेश्वरको वचन, उहाँको वचन, उहाँका प्रतिज्ञाहरूमा तपाईँ र मैले विश्वास गर्छौँ, परमेश्वर अचम्मको काम त्यो अनुसारले गर्नुहुन्छ। आँखाले नदेखेको, कानले नसुनेको, मनले नचिताएको कुराहरू म गर्नेछु।
तपाईँ सायद भर्खरै आउनुभयो होला जापानमा, तपाईँको सपना होला, तपाईँको सपनासित अरू सपनाहरू पनि जोडिएका छन्। बुवाको सपना छ, आमाको सपना छ, भाइको सपना छ, बहिनीलाई पढाउनु छ, यो गर्नु छ, त्यो गर्नु छ। यहाँको सङ्घर्ष कसले बुझ्छ? कहिले कहिले मिस्टेकले अर्कै ट्रेनमा चढ्नु भयो होला तपाईँ। अस्ति भर्खर तपाईँले के को चढ्ने भने मेरै हुन्छ, म यति जान्ने हुन्छु आफूलाई। यतातिर लाग्ने ट्रेन अर्कैतिर ट्रेनमा लागेको छु, जापानमा होइन अर्कै ठाउँमा। अहिले त जापानमा इङ्ग्लिस इङ्ग्लिसमा बोल्छ पनि, अलिक बुझ्न पनि सकिन्छ। पहिला पहिला त म बिहा गरेको बेलामा त पागल हुन्थेँ, पागल। एक हप्ताभन्दा बढी त म कहिले बस्दैन थिएँ यहाँ, एक हप्तामा पुगिहाल्थ्यो मलाई। उनीहरू चाहिँ पहिले आएर बस्थे, म लास्टमा चाहिँ यसो आएर हाम्रो चाहिँ डिभोर्स भएको छैन भनेर देखाउनलाई उसको मान्छेहरूसित आएर बसेर अनि उनीहरूसँगै फर्केर जान्थ्यो। कस्तो अचम्मरी तपाईँ र हामी जिउनुपर्छ यो विदेशमा, कति नाटक गर्नुपर्छ। विश्वासले चाहिँ हाम्रो जीवनमा अचम्मको काम गर्छ। परमेश्वरको वचनको प्रतिज्ञा यो ठाउँमा तपाईँका सपनाहरू पुरा गर्नलाई परमेश्वरले यस ठाउँमा राख्नु भएको छ। तपाईँको सपना, तपाईँको जीवनमा परमेश्वरको योजना तपाईँको आफ्नै चाहनाले होइन, तर परमेश्वरको महान योजनाबाट परमेश्वरले तपाईँको जीवनमा उहाँको उद्देश्यलाई पुरा गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म तिमीलाई सराप होइन तर तिमीलाई आशिष दिनेछु, तिमीलाई पुछार होइन तर तिमीलाई शिर तुल्याउनेछु। र परमेश्वरले तपाईँ र हाम्रो जीवनलाई यस देशमा राखेर जबसम्म हामी उहाँप्रति समर्पित छौँ, उहाँको वचनलाई हाम्रो जीवनमा स्वीकार गरेका छौँ, विश्वास गरेका छौँ, र यो विश्वासले तपाईँ र मेरो जीवनलाई निर्माण गर्नेछ। अरू कुरा केही पनि होइन, अरू कुरा केही पनि होइन। प्रभु येशूले भन्नुभयो, विश्वास गर्नेहरूको निम्ति सम्भव छ, अविश्वास गर्नेहरूको निम्ति छैन, शङ्का गर्नेहरूको निम्ति छैन, डराउनेहरूको निम्ति चाहिँ के पनि छैन, तर विश्वास गर्नेहरूको निम्ति सम्भव छ। यो चङ्गाईको निम्ति मात्र होइन। चङ्गाई त हामी सबैले चङ्गाई पाएका हौँ, नभए यहाँ कसरी उफ्रन्थ्यौँ? यति भजन कसले गाउन सक्थ्यो? हामी बिरामी भएको भए त अस्पतालमा हुन्थ्यौँ, होइन? हामीले चङ्गाई पाएका मानिसहरू हौँ। अनि चङ्गाई मात्र महत्त्वपूर्ण छैन, तर तपाईँ र मेरो जीवनमा परमेश्वरको उद्देश्यलाई भेट्टाउनुको निम्ति तपाईँ र म विश्वासको चाहिँ एउटा महत्त्वपूर्ण खाँचो छ। विश्वासको एउटा महत्त्वपूर्ण खाँचो छ, जसलाई तपाईँ र मैले निरन्तर संरक्षण गर्नुपर्दछ, जोगाउनु पर्दछ र अगाडि यस आत्मिकी लडाइँमा हाम्रो जीवनलाई हामीले अगाडि सार्न पर्दछ। नभए डिमस जस्तै हुन्छ। डिमस बजारतिर गएको थियो होला, झिलिमिली कता देख्यो अनि कता अब होइन, उसको पनि सपनै थियो होला, होइन? अनि त्यो सपनामा गुटुमुटु पर्यो, वर्तमान संसारलाई प्रेम गरेर मलाई छोडेर गयो भने त्यो त कतिले छोडे, कतिले छोडे। विश्वास भनेको आशा गरिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको प्रमाण हो। विश्वास भनेको चाहिँ परमेश्वरमा भरोसा गर्नु हो। आमेन। परमेश्वरमा भरोसा। अनि विश्वास भनेको केवल धर्म वा विचार होइन। विश्वास भन्ने कुरा धर्म विचार होइन, यो ज्ञान पनि होइन, सिद्धान्त पनि होइन, तर परमेश्वरको चरित्रमा भरोसा गर्नुलाई विश्वास भनिन्छ। यो धर्म होइन, यो धर्मसित मात्रै जोड्ने कुरा आउँदैन विश्वास भन्ने कुरा। यो विचारसित मात्रै जोडिने कुरा होइन, यो चाहिँ ज्ञान पनि होइन, यो सिद्धान्त पनि होइन, यो परमेश्वरको चरित्रमा भरोसा गर्नु, आफ्नो समझमा होइन तर परमेश्वरमा भरोसा गर्नु। हितोपदेश 3 अध्यायको 5 र 6 पदले भन्दछ, आफ्नै समझमा भर नपर। कति हामी जाने छौँ होइन, अहिले त एआई आइसकेको छ, जे कुरा पनि हामीलाई बताइदिन्छ। कहिले कहिले म आफैलाई त्यो एआईमा सोध्छु कि नारायण शर्मा को हो भनेर, अनि त्यसले यस्तो बताइदिन्छ कि त्यो पढेर त म आफै योपालि चुनाव लड्न पर्ला कि जस्तो लाग्छ मलाई। यस्तो बताइदिन्छ त्यसले, मक्खै पारिदिन्छ। त्योभन्दा अगाडि गुगलले गर्थ्यो। एकजना दाइले, म अमेरिका जान लागेको थिएँ, अनि उहाँले चाहिँ एउटा चर्चमा चाहिँ वक्ताको लागि भन्न खोज्नु भएको छ। अमेरिकामा सितिमिति अमेरिकन पास्टरहरूले त्यस्तो जो पाइ त्यसलाई बोल्न दिँदैनन् त्यहाँ। अनि उहाँले चाहिँ को हो, के हो, कस्तो हो, के हो सबै सोध्छन्। अनि त तपाईँको एउटा डाटा त्यो के भन्छ प्रोफाइल पठाइदिनु भनेको हामीले कहिले जिन्दगीभरि बनाएको छैन, त्यस्तो कहाँ पठाएको हुँदैन मलाई भन्नु भन्यो। उहाँ त अलिकति स्मार्ट हुनुहुँदो रहेछ। उहाँले के गर्नुभएको छ भने इन्टरनेटमा गएर पुरा त्यो आजभन्दा 15-20 वर्ष अगाडि कुरा होला, पुरा मेरो बारेमा के के हो के के पत्ता लगाएर त्यो पास्टरलाई, अमेरिकन पास्टरलाई देखाउनु भएको छ, he is this is the he भनेर। उहाँले सब हेरेपछि, yeah sure, let him speak for our new year service भनेर भन्यो। अब म त्यहाँ गएको बेलामा म त वक्ता, अमेरिकनहरूको अगाडि है, बल्ल बल्ल इङ्ग्लिस बोल्न जाने मान्छे, अब वक्ता बनाएर खडा गरिदिएछ, बोल्न पनि पऱ्यो होइन। अनि वचन प्रचार गरेँ। अनि त्यो दाइलाई मैले भने, तपाईँले कसरी मलाई वक्ता बनाउनु भयो, मैले त तपाईँलाई प्रोफाइलै दिएको छैन। ए तपाईँको बारेमा दिएँ, मैले यसरी तयार गरेको छु भने एक मुठा उहाँले निकालेर मलाई देखाउनु भयो। पुरा नारायण शर्माले कहाँ कहाँ वक्तव्य दिएको, त्यति बेलाको न्युज पेपरहरू, इन्डियन टाइम्स, कहाँ कहाँ त्यो इन्डियातिरको पत्रकारहरूले त्यति बेला अब पञ्चायतकालतिर पनि धेरै समस्याहरू थियो। अनि त्यहाँ चाहिँ मसित अन्तर्वार्ता लिने के के कुराहरूको धेरै कुराहरू अब त्यो ठुलै मान्छे रूपमा देखिएको थियो। त्यसले गर्दा तपाईँले तपाईँलाई चिन्नु भएको छैन भने सबभन्दा पहिला कम्प्युटरले तपाईँलाई चिनिया छ अरे होइन। मेरो स्वास्नीले पनि मलाई त्यति चिनिया छैन जति चाहिँ एआईले मलाई चिनिया छ। अनि त्यो कुरा सत्य हो अहिलेको समयमा। त्यस्तो समयमा तपाईँ र हामी चाहिँ बाँचिरहेका छौँ। अनि अहिलेको समयहरू मान्छेहरूले मान्छेलाई चाहिँ धेरै कुराकानी गर्दैनन्। तपाईँको बारेको सबै कुराहरू चाहिँ उनीहरूले फेसबुकको प्रोफाइलले हेरेरै थाहा पाउँछन्। तपाईँको साथीहरू कस्ता छन् त्यसबाट थाहा पाउँछन् तपाईँ कस्तो किसिमको मान्छे हो भनेर। अनि तपाईँको रुचि के के हो, अनि तपाईँले कस्तो किसिमको पोस्टिङ राख्नु भएको छ, त्यसैबाट थाहा पाइहाल्छ तपाईँ के कस्तो मान्छे हो भनेर। यहाँ कतिजना पास्टरहरू छन्, अब त्यो पास्टरहरूले खालि राजनीति पोस्टिङ मात्रै छ उहाँहरूको। यहाँ बसेर अब धम्की दिइरहेको हुन्छ नि नेपालको राजनीतिलाई होइन। अब कहाँ हुन्छ त्यस्तो कुराहरू होइन। अनि मैले मौका पाएँ भने त्यस्तो चर्चको सदस्यता म कहिले पनि लिने छैन, किनभने तपाईँ हामी चाहिँ अब स्पिरिचुअली अब आत्मिक कुराको निम्ति परमेश्वरले हामीलाई बोलावट गर्नुभएको छ। यो संसारमा गर्न सक्ने कुराहरू धेरै छन्, अनि त्यसमध्ये सबभन्दा उत्कृष्ट हो प्रभुलाई पछ्याउनु, उहाँमा विश्वास गर्नु। कसैले भन्नुहोस् आमेन। अरू खालि भजन गाउने बेला आमेन भन्ने अनि वचन बाँड्ने नभन्ने कहाँ हुन्छ त्यस्तो। परमेश्वरमा भरोसा राख्नु, डर होइन तर विश्वास साथ अघि बढ्नु। भजन सङ्ग्रह 56:3-4। परमेश्वरको योजना राम्रो हुन्छ भनेर विश्वास गर्नु, परमेश्वरको चरित्रमा विश्वास गर्नु होइन, बिलिभिङ इन गड्स क्यारेक्टर भनेर भन्छ। परमेश्वरको चरित्र, तपाईँ र मैले परमेश्वरलाई चाहिँ हामीले एकदमै निजी रूपले चिन्दछौँ। अनि पावलले त्यसै कारण भन्छन्, मलाई थाहा छ मैले कसमाथि विश्वास राखेको छु। आमेन। परमेश्वरलाई उसले चाहिँ मैले चिनेको छु क्या परमेश्वरलाई भन्ने कुरा भन्दैछ क्या उसले। अनि उसले लेखेको छ त्यही कुरा, मलाई थाहा छ मैले कसमाथि चाहिँ विश्वास राखेको छु। के तपाईँ र मैले पनि प्रभुलाई त्यस्तै किसिमले चिनेका छौँ? हामीले उहाँलाई व्यक्तिगत रूपले चिन्ने कुरा आउँछ। मेरो बाउले चिनिया थियो, काकाले चिनिया थियो भन्ने कुरा होइन। हाम्रो नेपालीमा उखान छ, मेरो काकाले घिउ खाएको थियो, मेरो मुख सुङ सुङ भनेर सुगाएर हुन्छ। विश्वास पनि त्यही हो। मेरो बाजे चाहिँ एकदम महान विश्वासी हुनुहुन्थ्यो, अनि मेरो विश्वास पनि हेर भनेर पाइन्छ? पाइँदैन। प्रभु यीशुले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने त्यो चाहिँ परमेश्वरको राज्यमा ठाउँ पाउँदैन उसले। तपाईँ र मेरो निम्ति कठिन समयमा पनि परमेश्वरमाथि भरोसा नछोड्नु, काम र जीवन परमेश्वरमा तपाईँ र मैले सुम्पिनु, यी कुराहरू चाहिँ हामीले बुझ्दछौँ। विश्वास भनेको यही नै हो, उहाँको चरित्रमा गड is good, अनि हाम्रो एउटा भनाइ छ अल the time भनेर भन्छ। उहाँको चरित्रमा चाहिँ हामीले विश्वास गर्ने, हामी विश्वास गर्छौँ। उहाँलाई हामीले नदेखे तापनि उहाँ वास्तविक हुनुहुन्छ। उहाँलाई हामीले नदेखे तापनि उहाँ वास्तविक हुनुहुन्छ। विश्वास त्यही नै हो। विश्वास भनेको चाहिँ परमेश्वरको वचनमा चाहिँ भरोसा गर्नु। परमेश्वरको वचन जो उहाँको प्रेरणाबाट तपाईँ र मेरो अगाडि छ, त्यो परमेश्वरको वचनमा विश्वास गर्नु, भरोसा गर्नु चाहिँ विश्वास हो। रोमी 10 अध्यायको 17 पदले भन्दछ, विश्वास सुनाइबाट आउँछ र सुनाइ चाहिँ ख्रीष्टको वचनबाट। आमेन। तपाईँले भन्नुहोला पढेर हुँदैन त, अनि त्यति बेला बाइबलै निस्किएको थिएन कि नचाहे त्यो पनि आउँछ। सुन्नु पढ्नु एउटै कुरा हो। त सुन्दाखेरि हेर्नुहोस्, विश्वास कस्तो उभर आउँछ। तपाईँ यहाँ सङ्गतिमा आउनुहुन्छ, त्यो वचन सुन्दाखेरि तपाईँलाई के लाग्छ, अबदेखि म भनेर यहाँबाट निस्कनुहुन्छ। भोलि के हुन्छ बिहान त्यो म जान्दिनँ, होइन? तर सुनुन्जेलसम्म त्यो वचनको प्रेरणाले आजदेखि आजदेखि भन्ने हुन्छ। मैले बिहा गरेको 35 वर्ष भयो। हाम्रो दुईवटा छोरीहरू छ। पहिला त सानो सानो थियो, अहिले हुर्किसक्यो, बिहा भइसक्यो गइसक्यो। एउटा चाहिँ टोकियोमा काम गरेर यहीँ बसेको छ। अनि मेरो श्रीमतीलाई होइन, म पनि अब एकदम माया गर्ने, प्रेम गर्ने, एकदम राम्रो हस्बेन्ड हुने भने, अब रेडियो वक्ता, म त 30 वर्षदेखि रेडियोमा बोल्ने नेपालको अद्भुतै व्यक्ति हो म। अनि तपाईँले सुन्नुभएको होला, नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ भन्ने मान्छे मै हो, होइन? मेरो त्यो कपिराइट कसैले चोर्न सकेका छैन अहिलेसम्म, चोर्यो भने फ्लप होला जस्तो लाग्छ। अनि म चाहिँ के अरे वचन प्रचार गर्थेँ, अनि परिवारको बारेमा बताउँथेँ। अनि एक दिन चाहिँ के भएको थियो भने रेडियोमा परिवारको सिरिज चलाइरहेको थियो। अनि बिहानको थियो, अनि सर्ट वेभमा आउँथ्यो, त्यति बेला एफएमहरू थिएन। अनि हामी चाहिँ भुइँमा सुतिरहेको थियौँ। अनि त्यसपछि मैले चाहिँ बिहान चेक गर्थेँ, अनि 6 बजे जाडोको बेलामा चेक गरेर मधुर आवाजमा रेडियो कार्यक्रम सुने के, लोग्ने यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर प्रचार गरिरहेको थिएँ। अनि मेरो श्रीमती उता घोप्टो परेर सुतिरहेको थियो, अनि धन्न उसले सुनेन छ भनेको मैले, होइन? अनि मजाले सुने, अनि त्यसपछि ठ्याप्प बन्द गरेँ, अनि फेरि ढल्केको, ऊ त जुरुक्क उठेर ए तपाईँलाई त सबै थाहा रहेछ त भने के बर्बाद भयो। मैले के सन्दर्भ भन्दैछु भने म रेडियोमा बोल्दाखेरि रेकर्ड गर्दाखेरि एकदम पवित्र आत्माले छोप्ने कि आजदेखि उसो म पुरा यसरी नै म जिउँछु भनेर त्यो स्टुडियोबाट बाहिर निस्केपछि ठ्यास। अनि तपाईँलाई पनि कतिचोटि मण्डलीमा वचनहरू सुन्दा होइन एकदमै कस्तो अबदेखि उसो एकदम म भनेर निस्केर जानु घर बिहानदेखि परमेश्वरको वचन सुन्दाखेरि विश्वास चाहिँ सुनाइबाट आउँछ भन्ने कुरा हो नि त। कसैले भनिदिनु पर्यो, कसैले बताइदिनु पर्यो। हामीलाई परिवारको बारेमा भन्दैन थियो कसैले, कसैले नसिकाउने के। बिहा गरेर बडो गाह्रो हुन्थ्यो पहिला, अहिले तपाईँलाई सजिलो छ। यसो देखादेख गऱ्यो होइन, पास्टरलाई भन्यो अनि अलिकति पैसा जम्मा गर्यो, उहाँले बिहा गराइदिइहाल्नुहुन्छ। उहाँले केही खटपट गर्नु भने मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ तपाईँले, होइन? अहिले चाहिँ एकदमै सजिलो। मलाई कति गाह्रो भएको न त यसो उछिटिएर यहाँ जापानमा के उसले बिहा गरेर दिने, होइन? विश्वास चाहिँ सुनाइबाट आउँछ। सुनाइ चाहिँ परमेश्वरको वचन। तपाईँ जति परमेश्वरको वचनमा समर्पित गर्नुहुन्छ यसले तपाईँलाई प्रेरणा दिन्छ। वचनको शिक्षा मण्डलीको एउटा महत्त्वपूर्ण भाग हो। जसरी आराधनामा हामी बोल्छौँ, तर वचन चाहिँ हामी चाहिँ सुन्छौँ। परमेश्वर तपाईँ मसित बोल्नुहोस्। अघि नै 1 घन्टासम्म हामी चाहिँ बोल्यौँ होइन, अब कति बोल्यो कति बोलेनन् त्यो अर्कै कुरा हो। कतिजना अब भजनै गाउँदैनन् कि उनीहरू, गाउनुपर्छ, नजाने पनि गाउनुपर्छ। तपाईँको ट्युनसित परमेश्वरलाई मतलब छैन नि त, तपाईँको हृदयसित मतलब छ। तपाईँको हृदयबाट निस्केको धुनहरूसित परमेश्वरलाई मतलब छ। अनि तपाईँले गाउन सक्नुपर्छ। भजन स्तुतिमा तपाईँ र हामी सहभागी बन्न पर्दछ। होइन, आँखा चिम्लिनु पर्छ। अरूले हेरे हेरे कि मतलब त्यो अरूले हेऱ्यो भने डराएर कतिले गाउँदैनन् कि होइन, अरूले हेरुन् नहेरुन् मतलब छैन, परमेश्वरले त देख्नुहुन्छ। बाइबलले भन्छ उहाँले स्वर्गबाट हेरिराख्नु भएको छ। परमेश्वरको वचन सुनाइबाट चाहिँ विश्वास आउँछ, अरू कुनै माध्यम छैन। कसैले हात राखिदिएर टाउको फोरिदिएर पनि हुँदैन, सुनाइबाट नै हो। सुन्ने कुरा, पढ्ने कुरा उहाँको वचन। पहिला पहिला बाइबल पढ्दा त मैले त के सोच्थेँ भने मलाई कसले चिनिएको छ र भनेर। त्यो बाइबल पढ्दै जाँदा ला परमेश्वरलाई त सबै थाहा रहेछ, मेरो बारेमा त उहाँले सब लेख्नु भएको छ भनेको मलाई। कस्तो अबोध के, परमेश्वरलाई सबै थाहा छ मेरो बारेमा, तपाईँको बारेमा। उहाँको वचन जब पढ्छौँ, यो प्रेरणाको स्रोत हो मान्छेको जीवनको लागि। परमेश्वरको वचन भन्ने कुरा चाहिँ प्रेरणाको स्रोत हो। त्यस कारण हामीले महायज्ञ लाउनु पर्दैन, अनि त्यसको निम्ति हामीले चाहिँ ठुल्ठुला वक्ताहरू चाहिँ बोलाउनु पर्दैन। कसैले पनि परमेश्वरको वचनलाई पाठ गर्न सकिन्छ। अनि चर्चमा चाहिँ परमेश्वरको वचनको शिक्षा हुनुपर्छ, उहाँको वचनको।
कतिजना चाहिँ पोख्त के छन् भने सपना र दर्शनको कुरा गर्छ। म यसरी जाँदै थिएँ, त्यसपछि उहाँ त आकाशबाट चारवटा घोडा दौडेर आएको मैले देखेँ। अनि मान्छेहरू पनि बाप रे बाप। त्यस्तो केही पनि छैन। परमेश्वरको वचन हामीले प्रचार गर्नुपर्छ। परमेश्वरको वचन चाहिँ मण्डलीको एउटा मुख्य भाग हो। कति चर्चमा तपाईँलाई थाहा छ 15 मिनट मात्रै हुन्छ, घन्टी नबज्दो रहेछ। यहाँ घन्टी बजाउने चर्च पनि छ, यहाँ पनि फेरि घन्टी नै रहेछ। घन्टीले मलाई नछोडेको। 15 मिनट मात्रै प्रचार गर्नु भन्ने छ नियम। मैले छोडिदिन्छु चर्च, 15 मिनट मात्रै अरे। अनि मान्छेलाई के खुवाउने त? तपाईँ भात खाने बेला 2 मिनटमै खा भनेपछि कति खानुहुन्छ तपाईँ? परमेश्वरको वचन यो त खुराक हो, भोजन हो। तपाईँ र मेरो जीवनलाई चाहिँ आत्मिक रूपले बलियो बनाउने निम्ति परमेश्वरको वचन। यो वचनले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ विश्वासमा बलियो बनाउँछ। अरू कुनै माध्यम छैन। साथीहरूमा भर परेर तपाईँ विश्वास गर्नु भएको भने त्यसले पनि डुबाउँछ, कुन दिन पैसा चोरिदिन्छ तपाईँको, अनि त्यसपछि गयो तपाईँको विश्वास। परमेश्वरको वचनमा भरोसा गर्ने कुरा, परमेश्वरको वचन चाहिँ म तपाईँ र मैले विश्वास गर्ने, किन विश्वास सुनाइबाट आउँछ। अडियो बाइबल पाइन्छ अहिले चाहिँ, तपाईँले युट्युबबाट डाउनलोड गर्न सक्नुहुन्छ। अहिले भर्खरै चाहिँ नयाँ बाइबल पनि संशोधन भएर आएको छ, अनि त्यसको अहिले चाहिँ अडियो बाइबल हामी बनाउँदैछौँ। मैले झन्डै 20-25 दिनको रेकर्डिङ गरिसकेको छ, लास्ट पार्ट बाँकी छ। अनि त्यो चाहिँ मे महिना, मे जुनमा चाहिँ त्यसको चाहिँ रेकर्डिङ हुन्छ भनेर भनेको छ। त्यसको अझै 10-12 दिनको रेकर्डिङ हुन्छ होला। अनि होल बाइबलको रेकर्डिङ त्यो चाहिँ अब कतिजना जगिङ गर्दाखेरि, हिँड्दाखेरि कानमा लगाएर, गेडा लगाएर भन्छ नि, गेडा लगाएर सुन्न सकिन्छ। सुत्ने बेलामा सुत्दै त्यही सुनेर सुतेको पनि गजब हो, राम्रै हो। र एकजनाले भन्थ्यो मलाई, पहिला पहिला टेपको जमाना थियो, म त वचन सुन्दा सुन्दै सुत्छु भनेर, कस्तो अचम्मको मान्छे रहेछ भनेर भन्थेँ। अहिले त मलाई पनि त्यस्तै रहर लाग्छ, कहिले कहिले त्यही लगाएर चाहिँ सुतेको हुन्छ। जोगिङ गर्दाखेरि शारीरिक व्यायाम पनि भयो, वचन सुनिराख्दाखेरि आत्मिक व्यायाम पनि भयो। कति फाइदा, कति चलाक है हामीहरू। यो फ्रीको टिप्स हो यो चाहिँ। वचन चाहिँ सुनाइबाट आउँछ, अनि यो सुनाइ चाहिँ ख्रिस्टको वचन, फाल्टु कुराहरू होइन, फाल्टु कुराहरू होइन, परमेश्वरको वचन। यसले तपाईँ र मेरो जीवनलाई निर्माण गर्दछ। प्रभु येशूले भन्नुभयो यूहन्ना 20:29 तिमीले मलाई देखेको कारण ममाथि विश्वास गरेका हो, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। मत्ती 24 अध्यायको 35 पदमा आकाश र पृथ्वी टलेर जानेछ, तर के टल्ने छैन? परमेश्वरको वचन चाहिँ कहिले पनि टल्ने छैन। सबै कुरा बितेर जानेछ, यो परमेश्वरको वचन चाहिँ सधैँ रहिरहन्छ। यसलाई बाइबल जलाइदिएर त बाइबल कहिले पनि जलेर सिद्धिएको छैन, यो त अझै छापिँदै आएको छ। सारा संसारमा सबैभन्दा बढी पढिने अनि मनन गरिने छापिने पुस्तकै यही नै हो जो तपाईँहरू मेरो हातमा छ। परमेश्वरलाई धन्यवाद होस् उहाँको वचनको निम्ति। सब कुराहरू बितेर जानेछ। प्रभु येशूले आफै पनि भन्नुभयो, मान्छे रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको वचनले मान्छे जिउँदो रहन्छ अरे। रोटी खाएर मात्रै मान्छे चाहिँ बाँचेको मान्छेलाई बाँचेको भन्न मिल्दैन, तर परमेश्वरको वचनलाई त्यो मान्छेले आफ्नो जीवनमा लिएको छ भने त्यो मान्छे बाँचेको कति रहस्य छ, कति त्यो मान्छे, त्यस्तो मान्छेको जीवन चाहिँ कति त्यो अचम्मको हुन्छ। न तपाईँले प्रभुलाई नचिनेका मान्छे, त्यो खापडे मान्छेहरू हेर्नुहोस् न, खालि लोभी मात्रै हुन्छन् होइन, जताबाट पनि पैसै खोजिरहेको हुन्छ, जताबाट ठग्नै खोजिरहेको हुन्छ, कताबाट पनि पैसै लैजान खोजिरहेको हुन्छन्, कस्तो व्यवहार गर्छ मान्छेहरूले। तर प्रभुको मान्छेहरू तपाईँले हेर्नुहोस् न, तपाईँले यसो हेर्दा यो खाना लाउनु पाउनु जस्तो छैन जस्तो हुन्छ, तर त्यो मान्छेले तपाईँलाई यस्तो गराइदिन्छ कि तपाईँ छक्कै पर्नुहुन्छ। अन्तमा तपाईँले थाहा पाउनुहुन्छ ख्रिस्टमा विश्वास गर्ने मान्छे, ख्रिस्टमा विश्वास गरेको मान्छेको चरित्र चाहिँ अलिक फरक हुन्छ। पर्फेक्ट चाहिँ हुँदैन है, चिन्ता नगर्नु फेरि होइन, आफ्नो पैसा सैसा जोगाएर राख्नु होला होइन उसबाट पनि।
पर्फेक्ट चाहिँ हुँदैन, तर फरक हुन्छ। उसको दृष्टिकोण फरक हुन्छ कि उसको सोचाइ चाहिँ फरक हुन्छ। मान्छे रोटीले मात्रै बाँच्दैन। तपाईँ मैले सोच्नु कि खालि रोटीले मान्छे बाँच्नु भन्छ, मूर्खता नै हो, होइन? तपाईँ यस्तो देशमा आउनु भएको छ, हेर्नुहोस् न यो देशमा कस्तो छ मान्छेको जिन्दगी। त्यसको तुलनाबाट तपाईँ र हामी त हाम्रो घरमा त बडो रमाइलो त हामी कहाँ छ। बिहानै चराचुरुङ्गीहरू गीत गाउँछन्, नाच्छन्, गाउँछन्, होइन? ए हाम्रो गाउँमा कस्तो रमाइलो हुन्छ, के के हुन्छ, बिहा हुन्छ, नाचेका हुन्छन्, रुन्छन् पनि, त्यो फरक कुरा हो। यहाँ कहाँको चान्स छ त्यस्तो चाहिँ? त्यो तपाईँ अब कतिचोटि यहाँबाट पिकनिक लिएर गए मात्रै हो अलिकति, होइन? न चान्सै छैन यहाँ। तपाईँ हामी त धेरै आशिषित छौँ। वचनले हाम्रो जीव विश्वासलाई बलियो बनाउँछ। रोमी 10 अध्यायको 17 पद, विश्वास सुनाइबाट आउँछ र सुन्नु चाहिँ ख्रीष्टको वचन हो। विश्वास बढाउने सबभन्दा ठुलो स्रोत नै परमेश्वरको वचन बाइबल हो। विश्वास परमेश्वरलाई प्रसन्न पार्ने कुरा हो। आमेन। अरू कुराद्वारा परमेश्वर प्रसन्न पार्ने कुरा होइन, तर विश्वासद्वारा चाहिँ परमेश्वरलाई हामीले प्रसन्न पार्न सक्दछौँ। वचनलाई हाम्रो जीवनमा लागू गर्ने कुरा चाहिँ याकुबको पत्रीले बताउँदछ। सुन्ने मात्रै होइन, तर पालन गर्ने पनि हो। सुनेर त प्रेरणा त हामीलाई मिल्छ। मैले तपाईँलाई भने होइन, आजभन्दा कति वर्ष थियो मलाई थाहा भएन, श्रीमतीले अब मैले परिवारको बारेमा, लोग्नेको जिम्मेवारीको बारेमा बताएको, मेरो श्रीमती त लुरुक्क सुनिराखेको रहेछ क्या, मलाई थाहै भएन। जुरुक्क उठेर ए तपाईँलाई त सबै थाहा रहेछ भने। हामी जस्ता मान्छेहरूसित सब कुरा थाहा चाहिँ हुन्छ, तर धेरैपल्ट हामीले चाहिँ त्यो प्र्याक्टिस गरेका हुँदैनौँ। त्यो चाहिँ कुरा के हो भन्दा परमेश्वरको वचनलाई बुझेर पालन गर्ने कुराद्वारा हामीले परमेश्वरलाई चाहिँ खुसी पार्न सक्दछौँ। अनि परमेश्वरको वचनलाई हामीले समातेका छौँ भने अप्ठ्यारो समयमा परमेश्वरको वचनले हामीलाई चाहिँ जोगाउँछ, हामीलाई सम्हाल्छ, हामीलाई सहायता गर्छ भन्ने कुरा पनि हामीले देख्दछौँ। हामी अरूलाई खुसी पार्न धेरै प्रयत्न गर्दछौँ, परिवार, समाज, साथीहरू, तर प्रश्न यस्तो पनि छ कि हामीले परमेश्वरलाई खुसी पारिराखेका छौँ। परमेश्वरलाई खुसी पार्ने आधार हाम्रो काम मात्र होइन, तर हाम्रो विश्वास हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न चाहिँ असम्भव छ। हिब्रू 11 अध्यायको 6 पद। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। उहाँलाई चाहिँ अरू तरिकाले चाहिँ हामीले प्रसन्न पार्न सक्दैनौँ। एउटा माध्यम उहाँले दिनुभएको छ, विश्वास। अनि त्यही विश्वासको माध्यमबाट मात्र हामीले परमेश्वरलाई चाहिँ उहाँलाई चाहिँ खुसी पार्न सक्दछौँ। हिब्रू 11 को 6 पद। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन। परमेश्वरलाई प्रसन्न पार्ने कुरा चाहिँ पैसा होइन, ज्ञान पनि होइन, प्रतिष्ठा पनि होइन, विश्वास हो। विश्वास, विश्वासले सम्बन्धलाई दर्शाउँछ। परमेश्वरप्रति तपाईँको सम्बन्ध कस्तो छ भन्ने कुरा चाहिँ तपाईँको विश्वासद्वारा चाहिँ त्यो प्रकटीकरण हुन्छ। अब्राहमको जीवनलाई हेर्नुहोस्, उसको विश्वास कस्तो थियो भन्ने कुरा चाहिँ, उसको परमेश्वरसितको सम्बन्ध कस्तो थियो भन्ने कुरा चाहिँ उसले गरेको त्यो कामबाट चाहिँ दर्शाउँदछ। परमेश्वरले नियम पालन होइन तर सम्बन्धको चाहना गर्नुहुन्छ। विश्वासले आज्ञाकारिता ल्याउँछ। साँचो विश्वास व्यवहारिक हुन्छ र कार्य उत्पन्न गराउँछ। परमेश्वरलाई प्रसन्न पार्ने एउटा माध्यम चाहिँ विश्वास हो। अनि बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव हुन्छ। विश्वासको उदाहरणहरू छन्। हिब्रूको पुस्तकमा 11 अध्यायमा हामी नुहाको जीवन देख्दछौँ। उसले जहाज बनायो, पानी देखिएकै थिएन तर पनि जहाज बनायो, किन परमेश्वर बोल्नु भएको थियो र उसले परमेश्वरको आज्ञालाई सिरोपर गरेको थियो। आज हाम्रो लागि कथा जस्तै छ, तर यस घटनाको पछाडि चाहिँ ठुलो रहस्य छ। अब्राहमको जीवन प्रतिज्ञामा भरोसा गरेको थियो उसले र परमेश्वरको बाटो लागेको थियो। मोशाको जीवन हामीले देख्दछौँ, उसले राजदरबारलाई छोडेको थियो। परमेश्वरलाई खुसी पार्न ठुलो काम मात्र होइन, तर साँचो विश्वास महत्त्वपूर्ण छ। कि मेरो जीवन विश्वासमा आधारित छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा बन्न आउँछ। विश्वासका फाइदाहरू के छन्? हामीले जे गर्दा पनि हामीले फाइदै खोज्छौँ, होइन? हिसाब किताब अन्ततगत्वा के फाइदा हुन्छ भन्ने कुरा त्यो त हुनै पर्यो नि। प्रभु येशूमा विश्वास गरेर तपाईँहरू मेरो जीवनमा कति फाइदा छ? हाम्रो पापहरू मेटिएका छन्। आमेन। त्यो बोल्ने कुरा मात्र होइन, यो त सत्यता हो नि। यो पाप मेटाउनुको लागि मान्छेले के के गर्दैन ल हेर्नुहोस् त। 15 किसिमको उनीहरूले चाडपर्व मान्छ त्यो पाप मेटाउनुको लागि। हामीलाई त्यस्तो गर्नै परेको छैन। हामी त मौका परे पिकनिक गइहाल्छौँ, होइन? हाम्रो सबै काम सिद्धिएको छ। प्रभु येशूले क्रुसमा भनिदिनु भयो, अब सब सिद्धियो भनेर भनिसक्नु भएको छ। सिद्ध्याइदिनु भयो उहाँले, हाम्रो जीवनलाई सहज बनाइदिनु भयो, हाम्रो जीवनमा एउटा उद्देश्य राखिदिनु भएको छ। हामी उहाँको उद्देश्यमा आफूलाई समर्पित गरेर एउटा मान्छे कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँको चरित्रको अनुकरण गरेर उहाँको स्वभावमा बनिएका मानिसहरूको, उहाँको स्वरूपमा बनिएका मानिसहरूको स्वभाव चाहिँ राक्षसभन्दा पनि खतरा छ, छैन? मान्छेलाई मार्न काट्न र मुखबाट निस्केको कुरा सुन्नुहोस् न, कस्तो बोल्छ मान्छेहरू। तर तपाईँहरू मेरो जीवन प्रभु येशूले परिवर्तन गर्नुहुन्छ। चमत्कार चाहिँ खालि चङ्गाई मात्रै चमत्कार भन्छ मान्छेले, होइन अचम्मको चङ्गाई महोत्सव, पश्चातापको पनि महोत्सव राखौँ न। परमेश्वरले तपाईँहरू मेरो जीवनमा उहाँले हाम्रो पापहरू क्षमा गर्नुभएको छ, हामीलाई आफ्नो अनुग्रहमा लिनुभएको छ। हामी सिद्ध बनिसकेका छैनौँ, तर सिद्धताको तर्फ हामीले आफूलाई समर्पित गरेका छौँ। हामी प्रयत्नशील छौँ, धेरैपल्ट लोट्छौँ, धेरैपल्ट घुँडामा चोट लाग्छ। चोट लाग्यो भने चर्चमा आउनु सकिँदैन। कोही कोही एक महिनासम्म नआउने हुन्छ नि, त्यस्तै चोट लागेर हो। गाली नगर्नु, फकाएर फेरि लिएर आउनु। चर्चमा गाली गर्ने ठाउँ होइन नि यो त, यो त प्रेमको खोला बग्ने ठाउँ हो। आमेन। यहाँ दादागिरी देखाउँदैन, यहाँ धार्मिक दादागिरी चल्दैन, यहाँ गुन्डा दादागिरी चल्दैन। कोही कोही दादागिरी जस्तै हुन्छ। परमेश्वरलाई उनीहरूले मात्रै चिनेको, अरूले चिनेकै छैन जस्तो। सबैले चिन्छ। प्रभु येशूले सबैलाई बोलाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, हे मेहनत गर्नेहरू, गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। आमेन। उहाँले जीवन दिनुहुन्छ, हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, अनि त्यो क्षमाले हाम्रो जीवनमा स्वतन्त्रता ल्याउँदछ। अनि त्यो स्वतन्त्रताले हामीलाई परमेश्वरको उद्देश्यमा अगाडि बढ्नलाई हुर्कनको निम्ति हामीलाई जीवनमा मूल्य र मान्यता दिँदछ, सिद्धान्त दिँदछ। अनि त्यो विश्वासको त्यो भागलाई तपाईँ र मैले बोकेर हामी परमेश्वरको स्वरूपमा बनाइएका मानिसहरूको नमुना चाहिँ हामी भएर यो धरतीमा चाहिँ हिँडेका हुन्छ। त्यसै कारण बाबुआमालाई हामीले माया गर्नुपर्छ। तपाईँ टाढा आएपछि तपाईँको नजिकको मान्छे तपाईँको बाबुआमा हो। बाइबलले हामीलाई बाबुआमालाई प्रेम गर्न सिकाएको छ। हाम्रो बाबुआमाले त सानोमा लात्तले गोद्यो होला, कसैले खाएको छ गोदाए? आशिषित व्यक्तित्व हो। त्यस्तालाई मण्डलीमा माला साला लगाएर राख्नुपर्छ। मतलब कुटाइ खाएको छ भयङ्कर। बाबुआमाले कुट्नु भनेको त त्यो त राम्रो कुरा हो। अहिले चाहिँ कुट्नु हुँदैन, किनभने हामीले प्रभुलाई चिनिसकेपछि यहाँ कुट भनेर कहीँ पनि आज्ञा गरेका छैन। अलि छम्काउ भन्छ भनेको छ, एकजनाले छम्काउने, अर्काले चाहिँ अँगालो लिनुपर्छ नानीलाई, होइन? तर हाम्रो बाबुआमाले त प्रभुलाई नचिन्या नो लग्रोले कुट्याएको छन्, कहिले कसरी कुट्याएको छन्, होइन? निस्केर जा पनि भनेका छन्, होइन? कहाँ जानु, म त निस्केर गएको थिएँ, फेरि बिहान फर्केर आएँ घर। बाइबलमा उडन्ते पुत्रको कस्तो कथा छ, होइन? परमेश्वरले हामीलाई के दिनुभएको छैन भन्नुहोस् न, तपाईँलाई के दिनुभएको छैन? सबैलाई दिनुभएको छ। अनि हामीलाई चाहिँ परमेश्वरै मन पर्दैन, अरू कुरा मात्रै मनपर्ने, खालि परमेश्वर भन्ने पनि एकदम कुरा एकदम टाउकै दुखेर आउने जस्तो हुन्छ। हामीलाई लाभ छ, धेरै लाभ छ।
पहिलो दोस्रो कोरिन्थी 5:7 मैले तपाईँलाई भने, किनकि हामी देखेर होइन तर विश्वासमा हामी हिँड्छौँ। विश्वास के हो? हिब्रूले भनेको छ, विश्वास भनेको आशा गरिएका कुराहरूको निश्चयता। विश्वास किन आवश्यक छ? किनभने हिब्रू 11:6 भन्यो, विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्न सकिँदैन, अरू केही उपाय छैन। एउटा भेटी हालेर परमेश्वर मिसिक्क हुन्छ कि भनेर एउटा बाख्रा काटेर खुसी हुन्छ कि भनेर त्यस्तो केही पनि छैन। हाम्रो माध्यम नै, बलिदानको माध्यम नै चाहिँ विश्वास हो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। विश्वासले हामीलाई उद्धार दिन्छ। आमेन। एफिसी 2 अध्यायको 8 र 9 पदले भन्छ, तिमीहरू विश्वासद्वारा अनुग्रहले उद्धार पाएका हौ। विश्वासद्वारा, एफिसी 2 अध्यायको 8 र 9 पद, तिमीहरू विश्वासद्वारा अनुग्रहले उद्धार पाएका छौ, कामले होइन तर विश्वासद्वारा उद्धार। तपाईँ र मेरो जीवन चाहिँ विश्वासद्वारा उद्धार। र यो जीवन हो नि, यस्तो अरू कहाँ कहाँ छ र? प्रभुलाई चिनेको मान्छेहरूको जीवनको त्यो भित्रको आनन्दसँग रुगा त मलाई पनि लाग्छ, तिनीहरूलाई पनि लाग्छ, तर मलाई लागेको रुगा अलिक फरक हुन्छ, होइन? हामीले अर्कै किसिमले हेर्छौँ। हामीलाई दुःख कष्ट आएको बेलामा प्रभु धन्यवाद, अब साहब तपाईँमा बिसाउँछौँ भन्छौँ, होइन? अनि मजाले सुत्छौँ। अरू कतिलाई चाहिँ अब बाख्रा काट्नतिर लाग्छन्, कोही कुखुरा काट्नतिर लाग्छन्, कोही कतातिर लाग्छन्, कोही कतातिर लाग्छन्। हाम्रो चाहिँ विश्वासले गर्दा हामीलाई फरक बनाइदिन्छ। त रोग त उसलाई पनि लाग्छ, हामीलाई पनि लाग्छ, तर दृष्टिकोण चाहिँ फरक भएर जान्छ। लाभ के छ त भन? अनन्त जीवन, पापबाट मुक्ति, परमेश्वरसितको सम्बन्ध, यो कहाँ सजिलै पाइन्छ? तर ख्रिस्टमा विश्वासद्वारा यो सब हामीलाई चाहिँ उपलब्ध छ। विश्वासले उद्धार दिन्छ, विश्वासले शान्ति दिन्छ। रोमी 5 अध्यायको 1 पदले भन्छ, विश्वासद्वारा धर्मी ठहरिएपछि हामी परमेश्वरसँग शान्तिमा छौँ। आमेन। मेरो कविताको शीर्षक होइन है यो, यो परमेश्वरको जीवित वचन हो। विश्वासले के दिन्छ भन्दा विश्वासले शान्ति दिन्छ। किनभने रोमी 5:1 भन्छ, विश्वासद्वारा धर्मी ठहरिएर हामी चाहिँ परमेश्वरसँग शान्तिमा छौँ। परमेश्वरले हामीलाई आफ्नो अँगालोमा लिनुभएको छ। प्रभु येशूले भन्नुभयो, म कहाँ आउनेलाई म कुनै पनि रीतिले त्याग्ने छैन। आँधीबेरीमा चराहरू आफ्नो गुँडमा बस्छन्, किनभने त्यो गुँडभित्र चाहिँ न्यानोपन हुन्छ, शान्ति हुन्छ। त्यस्तै तपाईँ र हामी पनि हाम्रो जीवनको अप्ठ्यारो परिस्थितिहरूमा परमेश्वरलाई खोज्छौँ, परमेश्वरतिर हेर्छौँ, परमेश्वरबाट गुहार माग्छौँ। लाभ के छ त भन्दा हृदयको शान्ति छ, डरमाथि विजय छ, चिन्तामाथि मुक्ति छ। परमेश्वरले हाम्रो जीवनलाई शान्ति दिनुहुन्छ। आमेन। उहाँले हामीलाई सुताउनु पनि हुन्छ। शान्ति भनेको शान्ति भयो भने सुत्ने त हो नि, मान्छेलाई अशान्ति भएर नसुत्नु हो नि त, होइन? भजन सङ्ग्रह 23 भनेको छ, उहाँले मलाई खोलाको किनारमा लगेर के गर्नुहुन्छ? सुताउनुहुन्छ। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, बाइबलमा उहाँले मलाई चर्चमा लगेर सुताउनुहुन्छ भनेको छैन। कतिजना चाहिँ चर्चमा सुत्ने बानी पनि छ नि, होइन? तर चर्चमा सुत्नेहरूलाई हामीले गाली गर्न हुँदैन। राम्रो पास्टर हो भने त उनीहरूलाई मजाले सुत्न दिनुपर्छ। अनि बिचरा घरमा अशान्ति भएर त चर्चमा शान्ति पाएर सुत्न आएको नि त, होइन? सुत्न दिनु नि बिचराहरूलाई, होइन? अनि त्यसले गर्दा चर्चमा कोही मान्छे सुत्यो भनेर तपाईँ पनि हाँस्नु हुँदैन। किन हाँस्ने? ऊ थाकेको छ र सुतेको छ, वचन सुन्दैछ, वचनले लडाइदिन्छ मान्छेलाई। खालि पेन्टिकोस्टल चर्चमा होइन नि, हाम्रो कुर्सीमै लडाइदिन्छ हाम्रो त। यो शान्ति, यो आनन्द परमेश्वरको वरदान हो मान्छेको लागि। आमेन। हाम्रो विश्वासले हाम्रो जीवनलाई शान्ति दिन्छ, हामीलाई धेरै यस संसारका टन्टाहरूबाट अलग गराइदिन्छ, उहाँमाथि भरोसा राख्ने बनाउँछ। पहिलो पत्रुस 5:7 भनेको जस्तो तिमीहरू सबै चिन्ता फिक्रीहरू म कहाँ ल्याऊ भनेर परमेश्वरले आह्वान गर्नुहुन्छ, होइन? र उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। विश्वासले हामीलाई विजय दिन्छ। पहिलो यूहन्ना 5 अध्यायको 4 पदले भन्दछ, विश्वासले संसारलाई जित्छ। हामी हारेको मान्छेहरू होइनौँ, हामी विजयहरूभन्दा पनि अझै विजयी हो।
पहिलो सामुएल 17 अध्यायमा हामीले दाऊद अनि गोलायतको कथा देख्दछौँ। दाउदले आफ्नो शक्तिले गोलायतमाथि विजय पाएको होइन नि, हो होइन? त्यो चाहिँ सानो केटो जस्तो थियो। परमेश्वरमा विश्वास गरेर उसले जितेको छ। उसले भनेको छ, म परमेश्वर, जिउँदो परमेश्वर याहवेको नाउँमा म तिम्रो अगाडि आउँदछु। दाउदले आफ्नो शक्तिमा चाहिँ जित्यो, लडाइँ जितेको होइन। तपाईँ पनि तपाईँको जीवनका सङ्घर्षहरूमा, पीडाहरूमा तपाईँको आफ्नै प्रयत्न, तपाईँको आफ्नै प्रयासले तपाईँले जित्नुहुने छैन, तर परमेश्वरमा विश्वास गरेर तपाईँले जित्नुहुनेछ। आमेन। सब कुरा सम्भव हुनेछ तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरले पुरा गर्नुहुनेछ। लाभ के छ विश्वासले? समस्याहरूमाथि हामी विजयी हुन्छौँ, शैतानमाथि हामी विजयी हुन्छौँ, हामी साहस अनि आत्मबलले हामी भरिन्छौँ विश्वासको कारणले गर्दा। त्यति मात्र होइन, विश्वासले चमत्कार देखाउँछ। मत्ती 16 अध्यायको 20 पदमा भनेको छ, रायोको दाना जस्तो विश्वास भए पनि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो त्यहाँबाट हटिजानेछ। तिमीहरूका निम्ति केही असम्भव हुने छैन। हालेलुया भनौँ न हौ, यस्तो वचन सुन्न त। रायोको दाना जस्तो विश्वास भए तापनि तिमीहरू चाहिँ यो डाँडालाई हट्यो भन्यो भने त्यो चाहिँ त्यहाँबाट हटिजानेछ। तिमीहरूको निम्ति कुनै कुरा असम्भव हुने छैन, किन विश्वासले चमत्कार देखाउँछ। अन्धो दृष्टिविहीनको कथा अघि नै पनि मैले भने। प्रभु येशूले त्यसलाई भन्नु, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। उसको विश्वासले उसलाई निको बनाएको थियो। लाभ के छ? रोगबाट चङ्गाई, असम्भव सम्भव हुन्छ, प्रार्थनाको उत्तर हुन्छ विश्वासद्वारा। एक दिन प्रभु येशू डुङ्गामा हिँड्दै हुनुहुन्थ्यो, चेलाहरू पनि थियो। अनि रातिको बेला अनि के भएर बिहानको बेला अब त्यो के भएर भूत भूत भने, भूत होइन म येशू हुँ भन्दा, ए तपाईँ येशू हुनुहुन्छ? अनि पत्रुस भने मलाई पनि पानीमाथि म आइज भन्छ, पानीमाथि हिँड्न थाल्यो। बाप रे बाप, उसलाई त्यो भनौँ नि एकजना हुन्छ नि त अलिकति टिममा जहिले पनि, अनि त्यो पत्रुस त्यस्तै थियो कि, अनि पानीमाथि हिँड्यो हिँड्यो होइन हिँड्यो, बाफ रे, हो चेलातिर यसो फर्केर पनि हेऱ्यो होला, ल यार भनेर पनि देखायो होला होइन। अनि कसैले नयाँ नयाँ गाडी किन्दाखेरि देखाउँछ नि, फोटोसोटो खिचेर फेसबुकमै राख्नुपर्ने हुन्छ नि त त्यो गाडी देखाउन, त्यस्तै त्यसले पनि पानीमाथि हिँडेको हो होइन। त्यति बेला अब फोटोग्राफी हुन्थ्यो भने खिच्नु पनि लगाउँथ्यो होला, तर भएन। अनि हिँड्यो, अनि एकैछिनमा त्यो छालहरू त अब त्यो पुरा हावासावा चल्ने ठाउँमा त छाल पनि चल्छ नि, त्यो छाल साल देखेर फेरि अत्तालिएर अनि डुब्न लाग्यो। अनि प्रभु येशूले उठाउनु भयो। जब उसको आँखा येशूतिर हेरिरहेको थियो त्यति बेलासम्म चाहिँ पानीमाथि हिँड्न सकेको थियो। जब उसको आँखा चाहिँ येशूतिरबाट आँखा हटाएर उसले चाहिँ समस्याहरूतिर, ती छालहरूतिर आँखा लगायो त अनि डुब्न थाल्यो। चमत्कार हुन्छ विश्वासमा जब हामी येशूतिर हेर्छौँ। हिब्रूको पत्रीले यो पनि भन्छ, तिम्रो विश्वासको दौडमा धैर्यता साथ तिमी दौड, येशूलाई हेर्दै तिमी चाहिँ विश्वासको दौडलाई दौड्नुपर्छ। जबसम्म हामी येशूलाई हेर्दै हिँड्छौँ हामी पानीमाथि हिँड्न सक्छौँ। म आफैलाई भन्छु, तपाईँ कसरी चिनिन चाहनुहुन्छ भन्ने भए कसैले भन्यो भने, मैले इन्टरभ्यू चाहिँ अहिलेसम्म दिएको छैन, पछि दिन्छु। म भन्छु मान्छेले मलाई चिन्यो भने यसरी भन्नु, नारायण शर्मा भन्ने मान्छे चाहिँ पानीमाथि हिँड्थ्यो भनेको अर्थ चाहिँ ऊ चमत्कारमा हिँड्थ्यो, ऊ अचम्मले हिँड्थ्यो, खोइ के गर्थ्यो के गर्थ्यो, अचम्मै थियो। मान्छेले चिन्दाखेरि त्यसरी चिन्नु। तपाईँहरू मेरो जीवनमा चाहिँ चमत्कार हुँदैन, परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्न। तपाईँहरू मेरो जीवनमा प्रार्थनाका कुराहरू, तपाईँहरू मेरो जीवनको वरिपरिका जीवनहरूमा परमेश्वर अचम्मको काम गरिराख्नु भएको छ। अनि प्रभु येशूले भन्नुभयो, आँखा त छन् तर देख्दैनन्, कान त छन् तर सुन्दैनन्। त्यो भन्दाखेरि तपाईँलाई चित्त दुख्ला, सुनिराख्नु भएको छ भन्नुहुन्छ। हिजो आज लाउड स्पिकर पनि कति कडा बनाउँछन् पास्टरहरूले। विश्वासले चाहिँ चमत्कार देखाउँछ। यो त विश्वास गर्नेहरूको निम्ति मात्रै उनीहरू पानीमा हिँड्न सक्छन्। यो अविश्वास गर्नेहरू यो पानीमाथि हिँड्न सक्दैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले अचम्मको कामहरू गरिराख्नुहुन्छ। हाम्रो जीवनमा गर्नुहुन्छ, हाम्रो छोराछोरीहरूको जीवनमा गर्नुहुन्छ, तपाईँको विवाहको जीवनमा पनि गर्नुहुन्छ। कति पिर होला, कस्तो पर्ला, कस्ती पर्ली, कस्तो पर्ला भन्ने उतातिरको समस्या होला, यतातिरको पनि समस्या होला, होइन? अनि बडो सङ्घर्ष हुन्छ नि, प्रार्थना गर्नु नि। अनि त्यसपछि चाहिँ परमेश्वरले मिलाएको भएपछि तपाईँ सब टन्टा सफा हुन्छ। तपाईँलाई आफै मिलाउनु भएको छ भने तपाईँ डुब्नुहुन्छ। पत्रुस डुबेको भन्दा पनि डेन्जर डुब्नुहुन्छ। अब मेरो बिहा कसरी भयो भने तपाईँले सोध्नु होला, त्यसको लागि तपाईँले छुट्टै सेमिनारको लागि मलाई हवाईजहाज टिकट काटेरै बोलाउनु पर्ने हुन्छ। पानीमा हिँड्ने मान्छेले यसरी बोल्छन् के, मेरो विश्वास नै यही छ। मैले उसलाई ठाडै भने मेरो घरमा आएको थिएँ अनि यसो अनुहारमा हेरेँ, परमेश्वरले भन्नुभयो यही हो भनेर। सामुएल अगमवक्तालाई उसको अगाडि दाउद ल्याएपछि यही हो, यसैलाई अभिषेक गर भन्नु, मलाई पनि भन्नुभयो यही हो, यसैलाई भनिदियो बिहा गर्छु भनेर भन्नुभयो। मैले पनि यसैलाई ड्याममा भनिदिएँ म तपाईँलाई बिहा गर्छु भनेर। ढुवा ढुवा रुन लाग्यो, म त डर लाग्यो के बोल्यो भनेर। अनि भित्र कोठामा गयो। त्यसपछि के भयो भन्ने कुरा अब अहिले नै यहाँ छन् देखिरहनु भएको छ के भयो। विश्वासले हाम्रो जीवनमा चमत्कार ल्याउँछ। चमत्कार भन्ने कुरा चाहिँ तपाईँको जीवनमा घटाएको छ भने तपाईँलाई मात्रै थाहा छ, अरूले पताउनै सक्दैन। अहिले तपाईँलाई मैले भर्खरै एउटा कथा भन्थेँ, मैले यसरी ठाडै भने भनेर तपाईँले पत्ता नै भएको छैन। तपाईँले भनिराख्नु भएको छ जोक गरे होला भनेर। पानीमा हिँड्ने मान्छेले यस्तै हुन्छ। तर डुब्ला कि भन्ने डर चाहिँ हुन्छ है फेरि, होइन? उहाँतिर हेर्नुपर्छ। उहाँतिर हेर्दै धैर्यताको साथ यो दौडमा चाहिँ अगाडि बढ्न सक्नुपर्छ। परमेश्वरले अचम्मको काम गर्नुहुन्छ, तर विश्वास गर्नेहरूको जीवनमा मात्र यो कुरा चाहिँ सम्भव छ। अनि विश्वासले चाहिँ आत्मिक वृद्धि ल्याउँछ। याकूब 1:3 चाहिँ तिमीहरूको विश्वासको जाँचले, याकूब 1:3, तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अर्को शब्दमा चाहिँ परीक्षाले विश्वासलाई बलियो बनाउँछ। सङ्घर्ष हुन्छ नि, तपाईँको जीवनमा सङ्घर्ष हुन्छ, अप्ठ्यारो हुन्छ, छोडेर जाउँ भन्ने हुन्छ, घरमा आपत परेको हुन्छ, के गरौँ भन्ने हुन्छ। तपाईँको जीवनमा परीक्षाले चाहिँ तपाईँ र मेरो विश्वासलाई अझै बलियो बनाउँछ, अझै राम्रो बनाउँछ, अझै अनुग्रह गर्छ। एउटा बिरुवालाई पानी चाहिन्छ, त्यसरी नै विश्वासी जीवनलाई चाहिँ परमेश्वरको वचन चाहिन्छ। आमेन। यो वचनको पानीले तपाईँ र मेरो जीवनलाई निर्माण गर्दछ। आज म तपाईँसित बोलेको वचन यो हो भने विश्वासको जीवन तपाईँ र मैले कायम राख्नुपर्छ, यसको संरक्षण गर्नुपर्दछ। अनि यो तपाईँ र मेरो जीवनको एउटा ठुलो सम्पत्ति हो। र धेरै कुरा मान्छेले जोगाउनुको निम्ति धेरै उपाय गर्छन्, तर विश्वास जोगाउनुको निम्ति तपाईँ र मैले परमेश्वरसितको समीपता, सङ्गतिको एउटा भागलाई तपाईँ र मैले कहिले तिरस्कार गर्नु हुँदैन। होला कतिवटा सङ्गतिमा त पास्टर भन्दा पनि तपाईँ र म अझै धेरै जान्ने होला, तर पनि परमेश्वरले त्यो व्यक्तिलाई त्यहाँ राख्नु भएको छ। हुनसक्छ कति ठाउँहरूमा कहिले कहिले दिक्क लाग्दो होला, परमेश्वरको उपस्थितिको महसुस नहुने अवस्थाहरू पनि होला, तर पनि हाम्रो विश्वासको हामीले संरक्षण गर्नुको निम्ति हामी चाहिँ परमेश्वरका आज्ञाहरूलाई सिरोपर गरेर उहाँको सङ्गतिमा, उहाँको भक्तिमा हामी लाग्नुपर्छ, उहाँको वचनको शिक्षामा हामी लाग्नुपर्छ। प्राचीन मण्डलीको चाहिँ एउटा महत्त्वपूर्ण भाग नै के थियो भने उनीहरू चाहिँ प्रत्येक दिन भेला हुन्थे सङ्गतिको निम्ति, वचनको शिक्षाको निम्ति, प्रभु भोजको निम्ति। अनि उनीहरू यसरी सँगै आएर उहाँहरू चाहिँ एकाअर्कासित प्रेममा, सङ्गतिमा, वचनको सेवामा, प्रभु भोजको सेवामा, प्रार्थनामा उनीहरू भक्ति साथ लागिरहन्थे र उनीहरूको विश्वासलाई उनीहरूले संरक्षण गरिरहेका थिए। र आज मैले तपाईँलाई यो पनि भने कि पावलले भन्दछन्, मैले उत्तम लडन त लडेँ, मेरो विश्वासलाई मैले जोगाएर राखेको छु।
किनभने अविश्वासले, शङ्काले र डरले हाम्रो विश्वासलाई चाहिँ धुमिलो पार्दछ र ती कुराहरू चाहिँ हाम्रो जीवनमा आउन दिनु भएन। तपाईँ र मेरो विश्वास उदाहरणीय जीवन र चरित्र निर्माण यसको बीचबाट उहाँको वचनद्वारा गर्दै परमेश्वरको स्वरूपमा अझै तपाईँ र म परिवर्तित हुँदै गएर परमेश्वरको महिमा गर्दै यो देशमा रहेको बेलामा तपाईँ र म निराशा होइन, तर अझै प्रभुमा हुर्केर बढेर अझै एउटा उद्देश्यपूर्ण जीवन र उहाँमा अझै परमेश्वरले जे कुराको निम्ति तपाईँ र मलाई नियुक्त गर्नुभएको छ त्यस कुराको निम्ति तपाईँ र म निर्माण हुन सकौँ। आउनुहोस्, प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ। हामी धन्यवाद दिन्छौँ तपाईँको जिउँदो वचनको लागि। तपाईँको वचनले हामीलाई तपाईँको विश्वासमा चाहिँ बढाउँदछ अनि वचनको सुनाइबाट चाहिँ हाम्रो विश्वास बढ्दछ। हामी तपाईँलाई प्रसन्न पार्ने तरिका नै हाम्रो विश्वास हो। हामी विश्वासद्वारा तपाईँलाई प्रसन्न तुल्याउन सक्दछौँ। हे परमेश्वर, हामी धन्यवाद दिन्छौँ, तपाईँलाई चिन्ने मौका दिनुभयो, तपाईँले हाम्रो पाप र अधर्मलाई हरण गरिदिनु भयो, हामीलाई स्वतन्त्रताको जीवन दिनुभयो। हे प्रभु, हामीलाई अन्धकारबाट तपाईँले ज्योतिमा लिएर आउनुभयो। तपाईँले हामी जस्ता व्यक्ति जसले चाहिँ तपाईँलाई नदेखिकन तपाईँमा विश्वासको पाइला हामीले सार्यौँ, तपाईँलाई हामीले नजिकबाट चिन्ने जान्ने मौका पायौँ। पावल जस्तै हामीले भन्न सकौँ, मलाई थाहा छ मैले कसमाथि विश्वास राखेको छु। प्रभु, त्यही विश्वासलाई पावलले भन्छन्, मैले उत्तम लडन त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मेरो विश्वासलाई जोगाइराखेको छु। आज यही विश्वासलाई जोगाइराख्नको निम्ति यसरी हामीले सङ्गतिहरू गर्दा धेरै किसिमका विघ्न बाधाहरूलाई झेलेर हामी आउँदा प्रभु तपाईँको उपस्थितिले हामी प्रत्येकलाई तपाईँले छुनुहोस्, आशिष दिनुहोस् प्रभुजी। अझै तपाईँको अचम्मका कामहरू हाम्रो जीवनले विश्वासमा हामीले अनुभव गर्दै जान सकेका हौँ। धन्यवाद तपाईँलाई, तपाईँ हामीसित बोल्नु भएको निम्ति, तपाईँको जीवित वचनको निम्ति धन्यवाद। किनभने विश्वास सुनाइबाट आउँछ, त्यो तपाईँको वचनको सुनाइबाट। र आज तपाईँ हामीसित बोल्नु भएको छ र हाम्रो विश्वासलाई बढाइदिनु भएको छ। धन्यवाद। चेलाहरूले यही नै खोजेका थिए, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भनेर, किनभने त्यो कति महत्त्वपूर्ण छ भन्ने उनीहरूले महसुस गरेका थिए। आज हामी पनि यो कुरालाई महसुस गर्छौँ। तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको आशिष यस मण्डलीमा तपाईँका यी छोराछोरीहरूमाथि निरन्तर राख्नुहोस्। दुष्टका हरेक युक्ति चालहरूलाई येशू नासरीको नाउँमा म इन्कार गर्दछु र तपाईँको विश्वासमा यी जीवनहरूलाई समर्पित गर्छु। धन्यवाद प्रभु येशूको नाममा,